खुट्टामा चाहिँ पोल दिएको कि हानेको अरे?
खुट्टामा त्यो हानेको अम्ब्रेला, त्यो सानो अम्ब्रेलाले।
नानु सिंहले अम्ब्रेलाले हानेको है आमा।
हजुर हजुर।
अनि त्यसले चाहिँ आएर सोसियल मिडियामा चाहिँ ठुल्ठुला कुरा गर्छ, नमस्ते भन्ने कुरा ज्ञान गुण।
नमस्ते ढोकी यहाँ तेरो कट्टु खोलिदिए हुन्छ अब।
नमस्ते ढोक दिए, अझ मोडलिङ गर्ने।
आफ्नै छोरालाई छोडेन, अब कहाँ हामीलाई कहाँ छोड्छ क्या?
के फरक पर्छ र भाइ, हामीलाई के फरक पर्छ? मेरो आइडी।
दुनियाँलाई थाहा छ यार, आफ्नै छोरालाई छोडेन, अब हामीलाई छोड्छ होला, मेरो बहिनीलाई छोड्छ होला। म त दाइ मलाई भन्नुभयो त म त I don't care about me के दाइ, मलाई पासमा जेसुकै गर I don't care about me, किनकि म ठुलो थिएँ, म छोरा मान्छे, म डराउँछु, I know के। तर जुन अन्याय मेरो बहिनीलाई भयो, जुन मेरो एउटा सानो बहिनी छोरी मान्छेलाई अन्याय भयो, 5-6 वर्षको बच्चालाई अन्याय भयो, 6-7 वर्षको बच्चालाई अन्याय भयो, त्यसको लागि चाहिँ कसले आवाज उठाउँछ? त्यो उसलाई न्याय चाहिँ कसले दिन्छ? नहाँस है कमेन्टमा हाँस्नेहरू खातेहरू नहाँस भनिरहेको छु धेरै। अनि उसलाई चाहिँ न्याय कसले दिन्छ?
यस्तो हो, सिंहले चाहिँ सोसियल मिडियामा बोलिदियोस् र हामीले कन्टेन्ट चलाउने पाऊँ भन्ने खोज्छ यिनीहरूले। अनि यो भाइ आएर सोसियल मिडिया बोल्दाखेरि चाहिँ के चाहिँ भयो त? के चाहिँ भयो त? तिमीहरू चाहिँ सोसियल मिडियामा आएर रुवाबासी दुनियाँ दिवाना गर्ने, इभन अरूको क्यारेक्टरमाथि औँला उठाउन हुने, दुनियाँ दिवाना गर्न चाहिँ केही नहुने। अनि यो भाइ बिचरा सोसियल मिडियामा आएर बोल्दा चाहिँ तिमीहरूको चाहिँ के टाउको दुख्यो त?
बहिनी कता छिन् अहिले? म बहिनी मम्मीको एड्रेस दिन चाहन्न गाइस, म त्यो लाइफ चाहिँ प्राइभेट कुरा गर्छु, जे कुरा गर्न छ मसँग गर्नु। म बहिनी मेरो मम्मीको म कुराहरू केही पनि सेयर गर्दैन है गाइस।
हाम्रो दुर्गा दिदीहरूलाई किन नराम्रो कमेन्ट गर्ने मान्छेलाई म्युट नगर न हो, त्यो मोड को छ त्यो मोड म्युट नगर न, राम्रो कमेन्ट गर्ने मान्छे नराम्रोलाई म्युट गर,
मेरो मोडरेटर बहिनीहरूसँग सायद यहाँ रोक्नु, मैले मोडरेटर बनाएको थिएँ गाइजहरू। मेरो मोडरेटर बहिनीहरू को को छ प्लिज एक्टिभ भइदिनु होला है।
अनम्युट गरिदेऊ त त्यो दुर्गा दिदीलाई।
अनम्युट गर गाइज, अनम्युट गर।
उहाँ नराम्रो त्यस्तो गर्नुभएको थिएन, उहाँले राइट राइट भन्नुभएको थियो, मिस्टेक बाई मिस्टेकले भएको होला, नगर्नु। त्यही हुँदैन, यस्तो हुन्छ कि यो सोसियल मिडियामा भाइ तिमी अलिकति त्यो भिजिसकेको छैनौ, बिस्तारै बिस्तारै हुन्छ। कहिलेकाहीँ एग्रेसिभ पनि कुल डाउन गर्नुपर्छ, त्यसले फेरि भोलिको दिनमा अलिकति त्यो टाइपले हुन्छ होइन। तर हामी चाहिँ बिस्तारै बिस्तारै त्यो टाइपले चाहिँ सत्य चाहिँ बोल्नुपर्छ, किनभने तिम्रो मनमा चाहिँ लुक्नु भएन क्या भाइ, तिमीलाई केही कुराहरू भयो गिल्टी फिल हुनु भएन, बुझ्यौ नि, म त्यो भन्छु।
हजुर दाइ,
तिमीले मैले यस्तो बोलेन भने तिमीलाई मन, तिमी पोख, तिमी झगडा गर, गाली गर, मान्छेलाई भनिदेऊ, तिम्रो मन चाहिँ सफा हुनु, आनन्द फिल हुनु पऱ्यो कि तिमीलाई चाहिँ। त्यो चाहिँ खोज्ने, त्यो चाहिँ खोज्ने।
हजुर दाइ,
तिमीलाई कति मान्छेले क्वेसन गर्छ, कतिपय मान्छेले त्यो गर्छ होइन, तर
हजुर दाइ,
तिमीले कुराहरू क्लियर राखिदियो भने त मान्छेले बुझ्छ पनि, थाहा पनि हुन्छ नि त।
हजुर दाइ।
अनि हामीले पनि अब पहिलाको जस्तै सोचेर केही कुराहरू लुकाएर, सत्य तथ्य लुकाएर त्यो फेक दुनियाँमा हुने होइन कि।
मैले लकी पनौती दाइलाई मोड दिएको छु ल दाजु।
लक्कीलाई देऊ, लक्कीलाई देऊ, उसलाई देऊ, राम्रो मान्छे हो।
मैले दिइसकेँ, ठिक छ, मैले उहाँलाई मोड दिइसकेँ। दाजु म एकैछिन वासरुम गएर होला, 2 मिनट।
ल ल ठिक छ, म बोल्दै गर्छु ल।
Say I have to talk it, okay? I need to talk it.
अब मान्छेहरू फेरि भोलिदेखि बोलाउनु थाल्छ, नबोलाउनु होला होइन। एन्जल कार्की बहिनीको एज कति भयो अहिले? किन उसलाई छोरालाई बिहा गराइदिने हो? कस्तो बहिनीको एज कति भयो, के कति भयो, किन चाहियो, के कुरा भइरहेको छ त्यो भन्नु। नानु सिंह ठकुरी भनेको एउटा आमाको नाममा कलङ्क होइन, छोरालाई मुद्दा हाल्ने, अनि हुँदा हुँदा पहिलाको विगतको त्यो एउटा दुनियाँ दिवाना पैसा, यो बिचरा यो भाइ होइन स्ट्रगल गरिराखेको छ, बिचरा कि बिचरा चाहिँ हुँदैन होइन, बिचरा चाहिँ हुँदैन, आफूले कमाइराखेको छ, दुनियाँ दिवाना गरिराखेको छ। इभन उसको ड्याडले त एकछिन है, म आयुष भाइको बारेमा भनिदिन्छु म थोरै हल्का। यो भाइ जस्तै ब्रड खोलेको आयुष भाइ छ नि होइन, यो भाइको ड्याडले चाहिँ मसँग बकाइदा स्क्रिन रिकर्डिङ, स्क्रिन सर्ट छ कि उसले आयुष भाइको भाइले मलाई मागेको, उसलाई एसपी मल्ललाई ड्याड आज कलेजको के अरे स्कुलको फिज यति छ भनेर मागेको, यति यति लाख लाग्छ भन्दाखेरि ओके छोरा भनेर मेसेज पठाएको मसँग स्क्रिन सर्ट छ। जामा लाउनेहरू मसँग ऊ छ मेसेन्जरमा पठाएको, इभन आयुष भाइको लाइभ उसबाट पठाएको, त्यस्तोसम्म गरेको उसको ड्याडले चाहिँ उसलाई चाहिँ आफ्नै छोरा सम्झेर गरेको। तर आफ्नो आमाले के गर्यो, केस हालिदियो गएर। बसे बाहिरको मान्छेले त बरु सपोर्ट गरेको थियो नि त हिजोको दिनमा। अब त्यो एसबी मल्ल त किन गरेको भन्दाखेरि चाहिँ उसको गभर्मेन्ट जब छ होइन, उसलाई केस हालिदियो कि गएर, किनभने त्यो म्यारिज सर्टिफिकेट छैन नि त, म्यारिज सर्टिफिकेट नभइसकेपछि त्यो प्रुफ हुँदैन, त्यही भएर त्यो गरेको।
दुइटै उनीहरूले दुइटैको मिला एउटै नाम राखिदिउँ भनेर राखिदिएको हो नि त, बोलाउने नाम एउटै राखिदिउँ भनेर बोला, एउटा छोरा छोरामा भेदभाव नहोस् भनेर गराएको हो कि। तर आमा नै भेदभाव त्यो वेमा गइदियो बिचरा। यिनीहरू अब पढ्दैछ, बहिनी होला, आफ्नो मामाहरू होला, आफ्नो रिलेटिभ्सहरू होला, अनि त्यसले चाहिँ हिजोको दिन त्यत्रो 10-10 वर्षसम्म सँगै बसेर सँगै फोटोहरू खिचेर दुनियाँ दिवाना गर्दाखेरि चाहिँ होइन, उसको विनोद हो, थाहा छ उसको विनोद हो, तर बोलाउने नाम चाहिँ आयुष हो भन्ने कुराहरू हुन्छ नि त, सेम सेम सुनिन्छ भनेर सेम सेम राखेको नि त। अनि भाइलाई चाहिँ कतिपय मेसेजमा चाहिँ त्यो गाली आउला कि भाइ, मलाई यसो फरवर्ड गर्नु ल, म ठिक पार्छु तिनीहरूलाई।
ए हुन्छ दाइ, भइहाल्छ। ठिक छ दाइ,
मलाई मेसेजमा पठाउनु कि तिनीहरूलाई म ठिक पार्छु।
हुन्छ दाजु, thank you so much दाजु।
यस्तो तिमी खतरा बोलेको छ नि त यहाँ अहिले, आज डेन्जर डेन्जर बोलेको छ, अनि प्राइभेटमा पुरा धम्की आउन सक्छ त्यहाँ तँलाई यस्तो त्यस्तो भन्न आउँछ, मलाई पठाउनु कसले गर्छ, फेक आइडी होस् रियल आइडी होस्, मलाई स्क्रिनसट गर्दै पठाउँदै गर्नु, तिनीहरूको मैले दबाई पानी गर्छु राम्रोसँगले।
हजुर हुन्छ दाजु, हुन्छ, thank you so much दाजु। नमस्ते ढोकी, यहाँ तेरो कट्टु खोलिदिए हुन्छ अब।
नमस्ते ढोक दिए, अझ मोडलिङ गर्ने।
आफ्नै छोरालाई छोडेन, कहाँ हामीलाई कहाँ छोड्छ कि
के फरक पर्छ र भाइ, हामीलाई के फरक पर्छ? मेरो आइडी।
दुनियाँलाई थाहा छ यार, आफ्नै छोरालाई छोडेन, अब हामीलाई छोड्छ होला, मेरो बहिनीलाई छोड्छ होला। म त दाइ मलाई भन्नुभयो त म त I don't care about me के दाइ, मलाई पासमा जेसुकै गर I don't care about me, किनकि म ठुलो थिएँ, म छोरा मान्छे, म डराउँछु, I know के। तर जुन अन्याय मेरो बहिनीलाई भयो, जुन मेरो एउटा सानो बहिनी छोरी मान्छेलाई अन्याय भयो, 5-6 वर्षको बच्चालाई अन्याय भयो, 6-7 वर्षको बच्चालाई अन्याय भयो, त्यसको लागि चाहिँ कसले आवाज उठाउँछ? त्यो उसलाई न्याय चाहिँ कसले दिन्छ? नहाँस है कमेन्टमा हाँस्नेहरू खातेहरू नहाँस भनिरहेको छु धेरै। अनि उसलाई चाहिँ न्याय कसले दिन्छ?
यस्तो हो, एक्ज्याक्टली हो। कस्तो हुन्छ कि भाइ, म एउटा कुरा के भन्छु भने यिनीहरू चाहिँ कस्तो रहेछ भने अलिकति लाइक फलोइङहरू बढ्यो अलिकति मान्छेले, अब कोही कोही कतिवटा हेटर पनि हुन्छ नि त, जस्तै आयुष भाइको हेटरहरू पनि छ, अनि उनीहरूले उचालिदिने अनि गिराउनको लागि चाहिँ त्यो तरिकाले ऊ चाहिँ पुरा मेरो टिकटक फ्यामिली रे साला साला आफ्नो परिवारलाई राम्रोसँग सम्हालेर राख्न सकेको छैन, आफ्नो परिवारको इज्जत गर्न सकेको छैन, अनि कहाँबाट चाहिँ टिकटक फ्यामिली भयो हो?
कमेन्टमा नहाँस है महाशालीहरू भनिरहेको छु।
पहिला त आफ्नो परिवार सम्हालेर राख्नुपर्ने होइन र?
हजुर दाइ, त्यही त।
नानु सिंहले यहाँ अर्को फेक आइडी बनाउने कमेन्ट पनि गर्दैछ यार, सानी सानी भन्ने नानु सिंहको आइडी हो त्यो, यहाँ आएर पागल रहेछ केटा भन्दैछ। त्यो यस्तो यिनीहरू सबै यो बुढी बुढा के अरे बुढा कलेक्सनहरू हुन् भाइ होइन। जसले यहाँ तिमीलाई नेगेटिभ कमेन्ट गर्छ नि भाइ, तिमीले के सोच्नु भने यिनीहरू भनेको दुई तिनवटा बुढा फेर्दै हिँड्ने, जसले यहाँ तिम्रो लाइभमा आएर नेगेटिभ कमेन्ट गर्छ एउटा कुरा याद राख तिमी, बुढा कलेक्सनहरू हुन् होइन, यिनीहरू भनेको भिरङ्गी लागेका होइन, के के भाइरस लागेका रोगीहरू हुन् यिनीहरू भनेको घरमा एउटा बुढा छोड्ने, सानो बालबच्चाहरू छोड्ने, अनि अर्कोसँग लाग्ने, फेरि अर्कोसँग लाग्ने, अलिकति पैसा देखिन्छ उतै लाग्ने, त्यस्तोले मात्र तिम्रो कमेन्टमा आएर त्यस्तोले मात्र नेगेटिभ कमेन्ट गर्छ।
हजुर हजुर।